Hello, welcome back to JPT vlog. र आज चाहिँ यो फिल्ड हेरेर नि तपाईँले देखिसक्नुभयो होला है। आज चाहिँ म धरानको बस पार्क नयाँ बन्दै गरेको धरान 8मा बस पार्क तिनकुने मासतिर ठुलो अग्लो टावरको मासतिर बस पार्क नजिकै यहाँतिर यो ठाउँतिरको जग्गा मैले लिएर आएको छु। बस पार्क बन्दैछ। यो मैले देखाइरहेको यो बाटो हो, बस पार्क आउने बाटो है। उताबाट भने साम्पाङ चोकबाट छिर्नुपर्छ अगाडि, यता भने वार्ड नम्बर 8 सभागृह लाइन अलिकति भित्रबाट भित्र छिरेपछि यसरी उपर बसहरू पनि पार्क गरेको देखिराख्नु भएको छ है, बसहरू पार्क गरेको त्यहाँनिर। अनि यो लाइनमा यो एरियामा यो बस पार्क यहाँ बन्दैछ र यो एरियामा तपाईँलाई यो अलिकति उत्तर पूर्व साइडमा तपाईँलाई जग्गाहरू चाहिएको छ भने सम्पर्क गर्नुहोला है त। यहाँ तपाईँको 9.5 धुरदेखि 10 धुर 11 धुरसम्मको जग्गाहरू पाइन्छ, तर तपाईँको दाम अलिकति महँगो छ, किनभने bus park smart city bus park हो। जुन यो स्मार्ट सिटी बस पार्क भनेको चाहिँ अन्डरग्राउन्ड पार्किङ हुन्छ। ठुल्ठुलो बसहरू अन्डरग्राउन्ड पार्किङ नभए पनि सुमोहरू भयो अनि तपाईँको भ्यानहरू भयो, सबै अन्डरग्राउन्ड पार्किङ हुन्छ। त्यस्तो खालको स्मार्ट सिटी बस पार्क नेपालकै सबैभन्दा पहिलो स्मार्ट सिटी बस पार्क धरानमा बनेको हो होइन, बन्दै गरेको हो। अब केही वर्षमा पुरा हुन्छ यो पनि। र त्यसैको बस पार्कको आसपासमा तपाईँलाई जग्गा चाहिएको छ भने सम्पर्क गर्नुहोला है त। डिस्क्रिप्सन बक्समा चाहिँ कन्ट्याक्ट नम्बर दिएको छु, त्यहाँ सम्पर्क गर्नुहोला। तपाईँले यहाँनिर पाउन सक्नुहुनेछ। अलिकति दाम महँगो छ, 12.5 लाख रुपियाँ पर धुरले तपाईँले यहाँ जग्गा पाउन सक्नुहुन्छ। त्यसमा केही नेगोसिएबल हुन्छ है त। यो चाहिँ बस पार्क नजिकै, त्यस कारणले तपाईँलाई चाहिन्छ भने सम्पर्क गर्नुहोला। अब बस पार्कको नजिकै भनेपछि त तपाईँ बस पार्कको छेउछेउमा भनेपछि तपाईँको महँगो परिहाल्छ है त। यो चाहिँ तपाईँको धरान 8मा पर्छ एरियामा है। बस पार्क बन्दै गरेको यो तलको एरिया तपाईँले देख्न सक्नुहुन्छ। र त्यही हो, तपाईँहरूलाई मनपर्छ भने सम्पर्क गर्नुहोला। अहिले मैले जग्गा यही हो भनेर चाहिँ देखाइनँ, यही बस पार्कको छेउछाउमा नजिकै रहेको जग्गाहरू मैले लिएर आएको हो। तपाईँलाई यदि मनपर्छ भने म तपाईँलाई यहाँ आएर यो जग्गाहरू देखाउन सक्छु। यदि चाहिएमा सम्पर्क गर्नुहोला है त। Thank you.